रतन कार्कीले त्यसरी आमाको नाममा मजाक बनाउँछ जस्तो चाहिँ लागेको थिएन कि होइन।
आमा हेर्नु न, छिमेकी काकाले हामीलाई एक छाक तरकारी नपत्याएको होइन। कोरियामा छु आमा।
ऊ पनि हिजो कुन ठाउँबाट आएको भन्ने कुरा चाहिँ उसले बिर्से जस्तो छ होइन। मैले 100 रुपियाँ तेल किन्ने पैसा नपत्याउने तल्लो घर काका भनेर त्यसै रोको होइन क्या। मैले भोगेर आएको छु क्या त्यो सबै कुराहरू। तिम्रो जस्तो दुःख सुखमा साथ दिने, हाँस्ने खेल्ने साथी जस्तो बाउ थिएन क्या मेरो। साथ दिने बाउको त के कुरा, म 3 वर्ष हुँदा मेरो बाबा बित्नु भएको, बाबाको अनुहार नि राम्ररी देखाएको छैन क्या आजसम्म। आमाले दिनभरि काम गरेर कमाएको त्यो 300 रुपियाँले होइन छोरालाई पढाउनु कि घर परिवार हेर्नु कि आमाले आफ्नो सपना पुरा गर्नु कि मेरो सपना पुरा गर्नु होइन। त्यो अवस्थामा 100 रुपियाँ तेल किन्ने पैसा नपत्ताएर मान्छेले पानी तरकारी पकाएर खाएर आएको हो क्या मैले। त्यसरी 100 रुपियाँ तेल किन्ने पैसा नपत्याउने तल्लो घर काका भनेर रोको हो क्या होइन। त्यत्तिकै होइन क्या, त्यो सम्झेर हो क्या। यो सबै मैले सहेको भोगेको दुःखलाई होइन मजाक बनाइदिएँ होइन। यो ठिक छ, अरूको दुःखलाई मजाक बनाएर खुसी लाग्छ भने अझै खुसी हुनुहोस् होइन, अझै खुसी हुनुहोस्। म तपाईँहरूको खुसीको लागि अझै मजाकको पात्र बनिदिन्छु होइन। अरूले त ठिकै हो, रतन कार्कीले चाहिँ मजाक उडाएको मलाई मन परेन होइन, किनभने रतन कार्कीको सबैभन्दा ठुलो फ्यान हो म होइन। सबैजनाले यसरी मजाक नबनाउनु है, मैले सम्हाल्न सकेँ सबैले सम्हाल्न सक्दैन, कसैले नराम्रो नहोस् होइन। गाह्रो हुन्छ यस्तो कुराले होइन, कसैको रियल स्टोरीले कसैको भावनालाई मजाक उडाउँदाखेरि है, त्यसरी विचार गरेर गर्नु होला। अलिकति अगाडि बढेको अलिकति राम्रो गरेर देख्यो भने मजाक उडाउने, त्यो मान्छेको पिल्ला गर्ने होइन, त्यो त पहिलेदेखि चलिआएकै हो होइन। मजाक बनाउनु केही छैन, तपाईँहरू खुसीको लागि म अझै मजाकको पात्र बनिदिन्छु।